Hey everybody, how are you? How's your trip? Woo! मस्त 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 मस्त। Hi buddy.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यो भ्यू, नेचुरल भ्यू हेर्ने चक्करमा खाल्टा खाल्टी त देखिन्न त दोस्त।
आज चाहिँ मार्फामा यो थकालीहरूको के हो पर्वको नाच हुँदो रहेछ कि यो आज लक्ष्मी पूजाको दिनमा गर्दो रहेछ खासमा। खै मलाई पनि थाहा छैन, यो आज नयाँ चिज देख्न पाइयो आएर। यो खै के नाच हो, के नाच हो, यसलाई के नाच पो भन्छ है। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला, भन्नु होला के चाहिँ हो यो भनेर है।
गुड मर्निङ सबैलाई। हामी चाहिँ आज जोमसोमबाट मुक्तिनाथको तर्फ लाग्दैछौँ। राति जोमसोम बजार अर्कै देखिन्थ्यो, दिउँसोमा त पहाडै पहाड। लाग्नु दाइ, लाग्नु भयो? उता गएर चिया खाउँला होइन?
कफी खाने अरे।
अँ
ए यहाँ छ नि सामान के हाल्नु पर्ने केही छ भने आज त। अहिले मेरो यो झोला छोड्नु होला। मेरो हेलमेटले
दोस्तले बोक्ने हो कि कसले बोक्ने हो? तपाईँले बोक्ने हो कि दाइ?
जान्छ नि अगाडि।
अगाडि जाँदा पनि त्यस्तो छ,
के हो त्यो झोलामा त्यही त म बोक्ने हो, फोहोर त भइहाल्यो। अगाडि राख्नु
फोहोर छ कि।
मैले त हाल्यो त
बिहानी स्याउै स्याउ छ जोमसोम बजार।
मेरो पन्जा खै मेरो
जम्मै झोला छ तिम्रो मेरो दाइको। एटिएम यता रहेछ, पैसा निकाल्न पर्ने अलिकति यार। ओ बबाल छ है, ढिकै ढिक पहाडै पहाड। मुस्ताङ त योचोटि त्यस्तै हो। यहाँ आर्मी क्याम्प रहेछ होइन? यिनीहरूको पनि कामै छैन क्या,
फेरि अफरोड रहेछ क्या, तलको त अफरोड रहेछ यो आर्मी क्याम्प साइडतिर।
दाउरा काट्ने, वेल्डिङ गर्ने, घर आउने, भित्काउने।
दामी देखिन्छ क्या। यहाँबाट छ यो चाहिँ बब्बाल देखिन्छ कि बिहान बिहान है। भर्खर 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 घाम लाग्छ, बाटो चिसो छ, चिसो भएको छ आज चाहिँ, ग्लोभ्स लागेको छैन नि त।
पहिला चाहिँ हामी कफी हाउस खोज्नु पर्यो।
कफी खाने भनेर खोज्दै हिँड्दा हिँड्दा कफी सफी पसल ससल भेटाएन। अब चाहिँ सिधै जाने हो।
कता?
यता यता।
यतै हो। दोस्त, अस्ति एउटा मुस्ताङ जाँदाखेरि गाडीमा माथिबाट ड्रोन सट हानेको थियो, यही बाटो भएछ है।
गर्छु भन्थ्यो।
अँ, त्यो गाडी त्यो स्कर्पियो थियो नि, 25वटा कतिवटा, यही हो, यही बाटो हो। मायाको अहिले यहाँ आएको भए महाकुसम हाम्रो पनि ड्रोन यहाँ मुनिबाट सर हान्न मिल्थ्यो होइन? कस्तो दामी निस्किन्थ्यो नि ड्रोन यहाँ खेलाउनु पाए त। यही बाटो भयो। चिनियो नि यहाँबाट मैले फेरि यहाँ पोल्दिने यस्तो गरेर अनि।
समझ रहे हो? समझ रहे हो आप?
जाडो भयो माइलट, हातले काम गर्न छोड्यो। कहाँ खानु त अब? त यता त सकियो त अब। बुढो आएको छैन, कता गयो? भेडा आएछ, भेडा होइन यो। फोटोसुट हान्ने हो, खिचौँ न। सेठ। सुट हान्नु पछि चाहिँ म हेलो गाइस, भेडासँग बाख्रा हो कि भेडा हो यो? भेडा पनि रहेछ, बाख्रा पनि रहेछ।
होइन, गोप्रोले नै सर्ट लिन्छु। गोप्रोले सर्ट लिएर निकाल्ने कोसिस गर्छु होइन। एकदम ड्रोन आएको भए त एकदम 360 भ्यूदेखि लिएर होइन दामी निकाल्न पाइन्थ्यो, तर ड्रोन चाहिँ दर्ता गरेर ल्याउनु पर्छ हजुर, म पर्मिट लिएर आउनुपर्छ भन्ने कुरो गऱ्यो। अब त्योमा चाहिँ मेरो चाहिँ कुनै पनि थिएन दुइटैमा होइन, त्यही भएको कारणले पनि मैले चाहिँ त्यो ड्रोन ल्याउन पाइनँ। केही छैन, जतिसक्दो मैले हातैले भए पनि रिल निकाल्ने कोसिस गर्छु, अब उसबाटै भए पनि। बाटबाटै मुतिन्छ, अलिकति यसो भित्ता चापेर मुत्नु नि। तल चाहिँ गाउँ रहेछ, तल्लो बाटो, तल्लोबाट पनि ठिकै रहेछ। हामी चाहिँ मुक्तिनाथ जानको लागि चाहिँ माथिल्लोबाट सिधै भयो नछोडिकन नछुटिकन आउने रहेछ। माथि हिमाल हिउँ परेको रहेछ माथि, भर्खर अब हिउँ पर्न सुरु भइरहेछ। भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले होइन, बब्बाल छ के है, बब्बाल है के बब्बाल। तर अहिले बिहान बिहान भएर होला यस्तो लाइटिङ कन्डिसन राम्रो भएर कस्तो राम्रो देखिएछ क्या। तर चिसो लास्टै जामामा चिसो छ, माथि कसम बाइकमा हिँड्दा त चिसो भएको छ, फ्रिजमा राखेको उस जस्तो भइरहेछ कि त्यो के भन्छ अरे कोक फुटेको फ्यानहरू हुन्छ, फ्यान्टाहरू हुन्छ नि, आमामामामामा चिसो के, केही छैन। हातै कक्रक्क बनाइसक्यो। तल खेतीबारी गर्ने ठाउँहरू रहेछ होइन। कागबेनी तलबाट, सरी काभ्रे होइन, कागबेनी सागबेनी जाँदो रहेछ। तल कागबेनी लेखिरहेछ, कागबेनी लोमनाथ मुक्तिनाथ माथि। अब यहाँबाट उकालो चढ्यो मुक्तिनाथको लागि। दाइ तलबाट कता जान्छ त?
चाइना बोर्डर
हो र? दर्शन गरेर फर्किसकेका छन्, तर हामी जाँदैछौँ, केही छैन होइन, आरामले चढ्ने। तर म अघि नै पुग्थ्यो, अघि अलि पुगिन्छ भने छिटै पुगिन्छ होला पुग्न त, तर के भन्ने दाइसँग आएको भएर अनि त्यही भएर बिस्तारै बिस्तारै हिँडेको छु म चाहिँ होइन। गाडीको चाहिँ पछाडिको एबिएस बन्द गरेर चलाएको छु, किनभने अफरोड छ। अब अहिले त बाटो ठिक छ कि, तर कुन बेलामा अफरोड आउँछ भन्ने कुरो थाहा हुँदैन, त्यही भएर एबिएस चाहिँ अफ गरेको, किनकि घटा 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 गर्छ नि त अड्की अड्की जस्तो, अनि त्यही भएर चाहिँ अहिले एबिएस चाहिँ बन्द गरेको छु। अब यहाँबाट सिधै तल गयो भने चाहिँ चाइना बोर्डर पुगिँदो रहेछ है। तर योचोटि चाहिँ हामी यतिसम्म मुक्तिनाथसम्म मात्रै हो, र यहाँको भ्यू चाहिँ एकदम बबाल आएको रहेछ। अर्कोचोटि चाहिँ म पुरा उससम्म चाइना बोर्डर, तातो पानी सातो पानी, तातो पानी रे उससम्म पुरै हान्ने विचार गरेको छु म।
अर्को वर्ष चाहिँ बाल माउन्ट एभरेस्ट देखियो गाइज यता अगाडि। माइला दाई यसो बाटोबाटोमा फोटोसोटो हानेर आउनु छैन बारे। तर भ्यू पोइन्टहरू त दामी छ, सुट हान्न सक्नु पर्यो आफूले, भिडियो सुटहरू। जति माथि गयो त्यति राम्रो भ्यूहरू देखिरहेको छ। मजाले चिल हालेर बस्ने ठाउँ रहेछ क्या यहाँ त आनन्दसँग।
लडे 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 हुन्छ।
अनि यिनीहरूले त आजको दिन फोटो खिचेरै सक्ने भयो, मुक्तिनाथ नपुग्ने भयो यिनीहरू। गरेर भिडियो खिच्न। 2 kilometre. Oh my Lord! Hey everybody, how are you? How's your trip? Must, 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 must. Hi buddy.
समझ रहे हो?
ढुक्क हो क्या दोस्त यार, ढुक्क हो यार, नडराउ न, के डराएको तिमी यार, त्यति साह्रै फाल्दा पनि फाल्दिनँ हौ। ओए आयो नि त यहाँ होइन, पुरा प्लेन एरिया। टिङ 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 टिङ। ल होइन, स्याउै स्याउ, यता हेरे पहाड उता हेरे पहाड, खिगा गाउँ अरे, यता हेरे हिमालय हिमाल, उता हेरे हिमालय हिमाल। तर
सक्स ल्याइदियो भन्थ्यो
कसले?
सक्स राम्रो लगाउँछ अनि त्यो हातले बुनेको हुन्छ नि त, सजिलो हुन्छ।
बम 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 स्याउबारी स्याउबारी स्याउबारी। ओ यो भ्यू, नेचुरल भ्यू हेर्ने चक्करमा खाल्टा खाल्टी त देखिन्न त दोस्त। मुक्तिनाथ फाइनली आइयो।
फाइनली हामी चाहिँ मुक्तिनाथ आइपुग्यो। अब यो चाहिँ मुक्तिनाथ बजार रहेछ तलपट्टि। त यता चाहिँ होटलहरू रहेछ बस्नको लागि, खानको लागि होटलहरू, बस्ने सुविधा, खाना नास्ता सास्ता गर्नको लागि। ल गाइस फाइनली आइपुग्यो है। अब हामी अलिक
कता दोस्त, कता? यतै हो।
यहाँबाट चाहिँ अझै लाग्छ होला, 2-3 मिनट जति लाग्छ यहाँबाट। ए यहाँ साइड साइडमा जति पनि रहेछ कि होटलहरू त्यहाँ बस्नको लागि। सब फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ। अलिक ढिलो भएछ कि हाम्रो दाइ चाहिँ हराउनु भयो कि अझै पनि स्कुटीमा आएको भएर होला ढिलो आउनु भएछ कि। पछि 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 घरहरू चाहिँ कस्तो बबाल बबाल बनाएको रहेछ कि यहाँ चाहिँ सबै ढुङ्गा बिछाएर।
कता तल कि माथि?
हाम्रो अगाडि अगाडि चाहिँ घोडा दुग्राइरहेको छ एउटा मान्छे डाक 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 बसेर होइन। राइट दुग्रियो दुग्रियो, खतरा कुद्दो रहेछ है त्यो घोडा। फ्याट्ट खस्यो भने जान्छ तलतिर घर लाग्छ। है घोडाको पुच्छरमा त के बाँधिएको रहेछ त्यो, पछि बढेपछि काट्ने होला त्यो पुच्छर होइन, कपाल घोडाको कपाल। ए कुद्यो कुद्यो कुद्यो। ल हामी चाहिँ फाइनल्ली अब चाहिँ गेटमा आइपुग्यो मुक्तिनाथको। अब चाहिँ यहाँबाट हामीले बाइक पार्किङ गरिन्छ, अनि त्यसपछि पूजा गर्ने सामान किनिन्छ अनि गइन्छ।
हजुर ऊ हाल ऊ हाल। ल यहाँदेखि चाहिँ माथि चाहिँ मुक्तिनाथ।
फेरि हेलमेट कहाँ राखेको छ?
त्यही छ
के हुनु होला?
मेरो चाहिँ छोटो छ कि
ए कन्डम लगाएर गइदिन्छु हेलमेट चोरेर
फर्सीको डल्ला काट्ने ध्यान।
अब पूजाको सामान लिइयो, अब चाहिँ लागियो मुक्तिनाथको दर्शन।
यहाँबाट सिधै उकालो उकालो रहेछ। अब स्या स्या हुँदै जान्छ होला नि। अब उकालो हिँड्ने बानी छैन नि त धेरै, त्यही भएर स्या स्या भएर जान्छ होला नि। अब
पैसा पुगेन क्या त्यो होला।
टन्नै रहेछ कि उकालो पनि फेरि। ल गाइज, अब माथि गएर भेटौँला है।
बेसरी थाक्यो भरे पनि म हार खान्न, फटाफट हिँडेछ म। How's your experience, दोस्त? दाजु यताको फिन झर्लक्क। अब यही धारामा डुबेर पोखरीमा डुबेर हिँड्नुपर्छ। इलाङजाले चमलक चमलक खाने क्या?
सेपरेट छ।
ल हामी चाहिँ मुक्तिधामको दर्शन गरेर सकियो। अब चाहिँ हामी फर्किँदै घरतिर भन्दा पनि जोमसोमतिर मार्फा गएर बसिन्छ। आजको हाम्रो डेस्टिनेसन भनेको मार्फा। अब मार्फातिर गएर भेटौँला गाइज। बिचबिचमा तपाईँलाई मुक्तिनाथबाट जाँदाको भ्यू पनि देखाइदिउँला होइन। Yes baby yes, come on. दोस्त हेर है यसो खानेकुरा ठाउँ, फेरि अघि जस्तो घुइँ घुइँ चाहिँ त्यो गरेर फेरि घुइँ पुग्नुपर्छ। ठाउँहरू हेर्दै गर।
यस्तै हो यहाँ।
यहीँ खा ऊ अगाडि होटेल होली, यहाँ बस्ने
दाइलाई थाहा छ, अगाडि
दाइ खोइ।
यहाँ जाने हो र रानी पौवा, यो अझै थाहा अरू अगाडि छ।
हामी चाहिँ अब यहाँ चाहिँ अलिकति नास्ता गरेर निस्किने भनेर हामी चाहिँ नास्ता गर्नलाई हिँडिरहेको हुँदैछौँ। त्यहाँ अगाडि एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर केही नास्ताहरू गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्छ जोमसोमतिर। जोमसोमबाट हामी मार्फा जाने हो। त्यहाँबाट धुम्बाताल जान्छ पहिला, अनि धुम्बातालबाट बल्ल जोमसोम जोमसोमबाट मार्फा। हामी चाहिँ अब नास्ता गर्दैछौँ। नास्ता खाएर चाहिँ अब चाहिँ निस्किने। ल त्यसपछि बाटोमै भेटौँला है त।
ल गाइज, नास्ता सास्ता गरियो। अब हामी चाहिँ माथिबाट मुक्तिनाथबाट तल जोमसोमतर्फ झर्दैछौँ। तर हामी पहिला चाहिँ जोमसोम जाँदैनौँ, हामी चाहिँ पहिला धुम्बाताल जान्छौँ, त्यसपछि चाहिँ बल्ल जोमसोम जान्छौँ। ल you can C view देख्न सक्नुहुन्छ तपाईँहरूले, बबाल देखिरहेछ है। हामी चाहिँ अब यहाँबाट चाहिँ टक्क धुम्बाताल गएर बल्ल जोमसोम जान्छौँ। ल तपाईँहरूलाई चाहिँ धुम्बातालको अलिकति हल्का दृश्य देखाउँदैछु। अहिलेलाई चाहिँ तपाईँहरू झर्दाखेरिको भ्यू हेरेर मजा लिनु होला। ओ my God, यो लास्टै हावा चलेर चाहिँ बाइक चलाउनु लास्टै गाह्रो भइरहेछ क्या। फेरि धुम्बाताल जाने बाटो फेरि कस्तो रहेछ भन्दाखेरि यो भर्खर नयाँ बनाउँदो रहेछ क्या बाटो पनि, त्यही भएर गाह्रो छ क्या बाटोहरू होइन। यस्तो डेन्जर हावा चलेछ कि आम्मा, कुरै नगर्नुहोस् क्या। तर राइड गर्नु चाहिँ लास्टै मजा आइरहेछ होइन गाइज। मुस्ताङको राइड चाहिँ मजै आउँछ, मजै आउँछ। के गर्नु, हावा चलेर मजाले हिँड्न पाएको छैन क्या, मजाले होइन, एकदम बत्ताइरहेछ गाडीहरू।
डेन्जर हावा चलेको जस्तो। 2012 मिनटकोमा कसो हावा त
अब हामी चाहिँ धुम्बाताल पुग्नै लागेको छौँ।
सानो पो चलेछ त।
ओ यो बाटो चाहिँ लास्टै डेन्जर छ क्या, एकदम गिटी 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 छ। तर ट्याक्सी पनि खत्रै भगाइदिन्छ हौ यो बाटोमा, होइन लास्टै गिटी छ क्या फेरि।
धुम्बाताल आइयो।
धुम्बाताल आइपुग्यो। अब चाहिँ यहाँ थोरै भिडियो हेरिन्छ, एकदम थोरै भिडियो खिचिन्छ, फोटो खिचिन्छ।
दाइ
ए दोस्त के छ, मजा आएको छ है। ल हामी चाहिँ धुम्बाताल हेरेर फर्क्यौँ। बाटो चाहिँ हेर्न सक्नुहुन्छ हो, यही ठाउँहरू चाहिँ अलिकति गाह्रो भयो किनभने एकदम गिटी गिटी छ नि त, अनि बाइकको टायरहरू एकदम स्लिप भइरहेको छ कि, त्यसले गर्दाखेरि डेन्जरै छ कि गिटी चाहिँ ठाउँमा त्यो ग्रिपै समात्दैन क्या, एकदम नाचिहाल्छ। हाई पावर भएको भएर होला गाडीको, बर्रै भइहाल्छ, बढिहाल्छ। केही छैन, तैपनि हामी ट्राई गर्दैछौँ जानको लागि होइन। छोराहरू आइरहेछ टरर गरेर बुलेटमा, तर बुलेटमा बबालै हो क्या। केही छैन गाइस, अब चाहिँ हामी जोमसोम लाग्दैछौँ। जोमसोमबाट हामी यो होटलबाट चेकआउट गरेर हामी चाहिँ मार्फा लागिन्छ आज। आज चाहिँ मार्फा गइन्छ। तपाईँलाई मार्फा पनि हल्का देखाउँछ। मार्फाबाट हामीले स्याउ लिएर जाने भनेको होइन। अब हेरौँ स्याउ कति छ, के छ, कसो छ, राम्रो छ, राम्रो भयो भने स्याउ लिएर जान पर्ला अलिकति अलिकति भन्ने सोच्नु छ। प्लानिङ चाहिँ त्यही छ, अरू चाहिँ बताउँदै गरौँला गाइस। ओके
लौ अब मार्फा गइन्छ। अब मार्फा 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 जोमसोम छोडेर अब हामी मार्फातिर लाग्यो।
यो गोप्रो अन गरेको।
अन गरेछु।
हामी चाहिँ होटल चेकआउट गरियो। चेकआउट गरेर मार्फातिर आइपुग्यो। मार्फा हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सर त्यहाँ दाइले चिनेको होटल छ अरे, त्यहीँ हामी होटल जाँदैछौँ। मार्फा गाउँ आइपुग्यो। भित्र गेटबाट घुसियो मार्फाको। हेर्न सक्नुहुन्छ बाटोहरू बबाल देखिन्छ होइन, दामी छ कि, तर बबालै हो कि होइन। भित्र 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 बाटो, सानो बाटो तर मजाको छ हौ।
मार्फाको गाउँ गाउँतिर लाग्यो।
अब यस्तो घरको साइड साइडमा होइन कस्तो कपडाहरू राखेको कस्तो राम्रो देखेको कि। अनि त्यो बुद्धिस्टको उस ध्वजा टाँगेर कस्तो दामी देखिरहेको कि होइन, एकदम बबाल। त्यो सेतो चुना पुरानो स्टाइलको घर होइन। बाटो चाहिँ लास्टै साँघुरो के, पसलहरू रहेछ नजिक नजिक। यहाँ भोटे ड्रेसहरू देख्न सक्नुहुन्छ गाइस, you can C. यहाँ माथि गुम्बा रहेछ, यहाँबाट माथि गुम्बा जाने होला सायद होला। यहाँ मान्छेको भिड रहेछ, के को भिड रहेछ नि।
मार्फा बजारैमा
यो गल्ली हो कि
के जेरी गल्ली।
हजुर अहिले आउनुभन्दा
हजुर हजुर, धुलोले आधा भङ्गै बनायो सर। हाम्रो दाजु फेरि कहाँ कुन यात्रा गर्दै हुनुहुन्छ सर?
भ्रमणको यात्रा
अच्छा, यो बाइकमै घुम्ने ठाउँ हो?
त्यो मार्फा ल्याएको नि
अब यो बाटो त्यहाँ निस्किन्छ, त्यहाँ निस्किन्छ।
यस सर।
अच्छा, मैले त सोचेको थिएँ हामी यता बस्ने होला भने, यता बस्ने होला भनेर। यतै हो?
यतै कता हो क्या, हामी यसरी घुमेर आउनु पर्दैन नि त, यता छिरायो क्या
आज लक्ष्मी पूजा। खोइ
होटेल मार्फा। उता सरलाई देखाउनुहोस् न, हाम्रो सर, हाम्रो धरेन्द्र सर।
सेम उस अनमोल जस्तो देखेर मेमोरी फुल हुन लाग्छ।
प्ल्याट्टै झालेर फेरि।
Look at this दोस्त।
आज चाहिँ मार्फामा यो थकालीहरूको के हो पर्वको नाच हुँदो रहेछ कि, यो आज लक्ष्मी पूजाको दिनमा गर्दो रहेछ खासमा। खै मलाई पनि थाहा छैन, यो आज नयाँ चिज देख्न पाइयो आएर। यो खै के नाच हो, के नाच हो, यसलाई के नाच पो भन्छ है। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला, भन्नु होला के चाहिँ हो यो भनेर होइन। यो चाहिँ मोस्टली थकालीहरूको उसमा नचाउँदो रहेछ।
अनि यो चाहिँ खास गरी यो लक्ष्मी पूजाको दिनमा नचाहिँदो रहेछ। आज नयाँ चिज देख्न पाइयो। यो चाहिँ त्यो जुन नाचेको छ नि दुईजना जराएको जस्तो सिङ छ कि हो, त्यहाँ फेरि रिबन जस्तो हुँदो रहेछ एउटा कपडा, त्यो नाच्दै नाच्दै जाने अनि हो त्यसरी निकाल्ने थियो कि। अनि जसले लास्टसम्म त्यो सिङमा राख्यो त्यही जित्दो रहेछ कि, त्यही नै विनर हुँदो रहेछ। अब पालै पालो निकाल्ने हाल्ने निकाल्ने हाल्ने, त्यो टाउकोले निकालेर जुदाएर जुदाई निकाल्ने रहेछ कि त्यो। र रोमान्टिक हुँदो रहेछ। पहिलोचोटि देखेको मैले पनि है। गाइज कसैले थाहा छ भने कमेन्ट गर्नु होला। ल यो चाहिँ फेरि अर्को नाच, अघिको नाच सकियो जराएको सिङ भएको, यो फेरि अर्को के हो के हो यो मैले पनि थाहा छैन, मलाई नि थाहा छैन केटा हो, मलाई नि थाहा छैन गाइज के हो यो, खै के के हो के के हो। तर नयाँ चिज देख्न पाइयो, त्यही हो, खुसी लाग्यो। तपाईँहरू पनि हेरेर मजा लिनु होला, इन्जोय गर्नु होला। कसलाई थाहा छ कमेन्ट गर्नु होला के हो यो भन्ने कुरो।